नमस्कार, म गुरूङ सोल्टी। आज पनि म फेरि इटहरी वार्ड नम्बर 10 यो बरगाछी चोक आइपुगेको छु। योभन्दा अगाडि मैले इटहरी उपमहानगरपालिकामा यो बाढीका कारण ज्यान गुमाएका मृतकका परिवारहरूलाई जनै 10,000 रुपैयाँको दरले अमेरिकामा हुने हाम्रा आदरणीय अङ्कल अभियन्ता सुमन दाहालज्यू र उहाँको संस्था, उहाँको यो एउटा अभियान शिष्टाचार अभियान नेपालले पठाएको राहत रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र दुईजनालाई अझै बाँकी छ। अब यो राहत हस्तान्तरणपछि म अर्को मेरो सेकेन्ड प्रोजेक्ट भनेको चाहिँ बालबालिका विद्यार्थी भाइ बहिनीहरूका निम्ति हुनेछ। किनभने मेरो मान्यतामा कुनै पनि बहाना वा कारण विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुनुहुन्न। यस कारण पनि म उहाँहरूको निम्ति केही गरौँ भनेर सोचेको छु र यो सेकेन्ड फेजमा चाहिँ म बाढी पीडित जम्मा 100जना विद्यार्थीहरूलाई एक एक प्रति 100वटा स्कुल ब्याग दिने मनमा दिने एउटा सोचमा छु र त्यसको लागि अर्डर पनि गरिसकेको छु, फन्डिङ पनि भइरहेको छ। यसपछि आज म यहाँ फेरि आउनुको कारण चाहिँ यो बाढी पहिरो गएको ठाउँमा चाहिँ हैजा, यो दुर्गन्ध फैलिन सक्ने सम्भावना देखेको छु। त्यसलाई सचेतना जगाउनका लागि माइकिङ पनि गर्दैछु। अनि यो सेनिटेसन प्रब्लम एकदम यहाँ टोइलेटको समस्या देखेको छु। यो क्षेत्रमा चाहिँ म एउटा लेडिज र एउटा जेन्ट्स गरेर महिला र पुरुषको एक एकवटा टोइलेट बनाउने सोचमा छु। यसको लागि म यहाँ देश विदेश जहाँबाट पनि मलाई हेरिरहनु भएको छ, मेरा शुभचिन्तक, शुभेच्छुक, मेरा आफन्तजन, मेरा प्रिय साथीहरू र मलाई माया गर्नुहुने तपाईँ तमाम मेरा दर्शक, श्रोता तथा पाठक मित्रहरूमा सहयोग गरिदिनका लागि र यो मेरो अभियानमा साथ दिनका लागि अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।